म यहाँ आएको अनि रुममा, अनि विशाल भाइ मलाई भेट्न आएको रे। ल के छ हलचल?
आम्मामामामा, थैत, पिछवाडै भाइब्रेसन हानिदिने कि अलिकति बटार्दैन साथीहरू यार।
हामी चाहिँ आइपुगिसकेको छौँ हाम्रो डेस्टिनेसनमा।
वान ट्याप। बाइकको हालत हेर्न सक्नुहुन्छ, अहिले इन्जिनै छैन बाइकको, पुरै लाउडै डेन्जर लाउड हो नि यार।
चल नमस्ते एभ्रिवान, हजुरहरू एकदम सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै नै सन्चै नै जस्तै छु भनौँ लगभग होइन। किन भन्दा चाहिँ हाम्रो राति काम भएको छ नि त, अनि सो रातभरि बिहान बेलुका 7-8 बजी छिर्यो खोलामा, अनि बिहान अब 5-6 बजीसम्म काम गर्दाखेरि अनि जाडोले रातभरि यस्तो गाह्रो बनाइदिनु भनेको त ज्यान दुखेर म त सन्चो नभएर अघि नै बल्ल अघि म कति 12 बजीतिर मात्रै उठेको साथीहरू आज यार, कसम भने क्या। सो ल त्यही हो अब, अनि भ्लग नबनाऊँ भने कन्टेन्ट के कसो गर्ने भन्ने कुरामा उयो टेन्सन हुने कि, अनि त्यही भएर यसो होइन। अब आज चाहिँ हामी यसो निस्किन लागेको उता चियाबारीतिर के, अनि त्यहाँ सौरा साइडतिर। सो अनि त्यही नै होला। अनि मेरो बाइक चाहिँ ग्यारेजमै छ साथीहरू, अनि त्यो भ्लग चाहिँ मैले यहाँ उयो गरेको के अगाडि पछाडि गरेर हालिदिनु लागेँ, किनभने अब बाइकको सामानहरू आएको छैन। सो ल अनि मैले चाहिँ बाइकको यहाँ रुममा राखिदिएको थिएँ स्कुटी चाहिँ। सो ल त्यही नै, अब चाहिँ साथी पनि आउँदैछ ऊ माथिबाट, अनि हामी तिनजना जानेछौँ। ल त्यही नै हो। अनि केटाहरूले खाजा खान पनि बोलाएको छ हिजो काम गरेको रातभरि, अनि त्यही भएर अनि अहिले कति 3-4 बजिसकेको छ होला सायद दिउँसोको। ल त्यही नै हो साथीहरू, अरू त के भन्नु, अहिले म अगाडि राखेर बनाइदिन्छु है त। अनि हामी चाहिँ रेडी, फुल रेडी भइसकेको छौँ। ल त्यही नै हो।
हेर न राम्रो छ नि त है।
के भने अरे?
हेर न राम्रो देखेको नि त यो।
स्कुटी बाइक साटिदिएको भनेको फेरि एउटा फेरि अब राम्रो देख्यो भन्छ यार।
बाइक साटिदिएको?
त्यो ढो चाबी त्यो लगाइदिनु, चुकुल लगाइदिनु। के चला के सो गाइस, ल त्यही नै हो, यसो साथीको बुलेट पनि चलाइदिउँ न होइन, झप्प लगाएर। ल स्टार्ट हान्नु त, कसरी हान्छ यार, यसो बसेर हानिदिउँ न हामीले। यो तल कि माथि हो? बानी हो क्या एउटा, बानी नभएसम्म केही नै गर्नै सक्दैन साथीहरू यार। मैले त यसरी चुन्ने हुन लाग्यो है। चुत्त छुने बित्तिकै स्टार्ट हान्छ यार। आम्मामा चलाइदिउँ यसो। ल आइज है। हाँ।
कहाँ आउनु भने पसलमा?
उहाँ अगाडि के दिदीसँग आइज न है। ए भगवान्, बल्ल साधन चलाउँदैछु। सो गाइस त्यही नै हो ल, यसो साथीको बुलेट हानिदिनु पऱ्यो नि कहिले कसो त होइन। आम्मामा लो ह्याप्पी हुने क्या फेरि बुलेट चाहिँ। सो त्यही नै हो। अहिले चाहिँ म कहाँ जान लागेँ भन्दाखेरि केटाहरू भाटी जान लागेको, अनि त्यहाँ खाजा काम गरेको भाग के खाजा खान बोलाएको छ, त्यही भएर जान लागेको। ओहो आम्मा, लाउड चाहिँ डेन्जर लाउड के आम्मा। मजा चाहिँ मजा आउने। म चाहिँ अनि खाजा चाहिँ खाँदिनँ, एउटा एक्सट्रिम चाहिँ खाएर आउनु पऱ्यो क्या खाजाको साटो। अनि त्यताबाट त्यतै हामी चाहिँ जान्छौँ। सो अनि मैले चाहिँ भ्लग बनाउँदैन होला होइन, अनि उयो छोडे भ्लग बनाउँदैन होला, अनि कन्टेन्ट नै छैन कि साथीहरू। अनि बाइक बनाउन लगभग लाग्छ 2-3 दिन, अनि त्यही भएर चाहिँ मैले यसो त्यो कन्टेन्टमा जोडेर हिजोको भ्लगहरू उयो गरेको छैन क्या, हालेको छैन। अनि सो त्यही भएर चाहिँ अब एकैचोटि हालिदिने हो क्या। आम्मामामामा, थैत, पिछवाडै भाइब्रेसन हानिदिने कि अलिकति बटार्दैन साथीहरू यार। ए, अनि अरुणले चाहिँ यो ह्यान्डल उठाएर रहेछ क्या, अलि यस्तरी माथि बनाएर चाहिँ यस्तरी हेर्नु न आम्मामा। मोबाइल ल। ओ बाई बाई बहिनीहरू, बिग फ्यान अर्जुन दाई, लाउडै डेन्जर लाउड हो नि यार।
सो त्यही नै गाइज, ल अहिले चाहिँ म आएर पनि यहाँ आइसक्रिम खाइदिनु लाग्यो एउटा, अनि त्यही नै होला। अनि केटाहरू यहाँ खाजा खाने भनेको छ यहाँ, अनि हाम्रो यहाँ न्यू फाइटर प्रवीण भाइ है ऊ चाहिँ।
टोटल गर्दाखेरि 16,650।
सो ल त्यही नै हो, अब चाहिँ यहाँ हिसाब किताब हुँदैछ खाएको।
1650।
ल त्यही नै, अब यति खाएर अब निस्किनु पर्ने हुन्छ।
खाएको होइन।
अनि केटाहरू नि के अरे बुढी र साथी चाहिँ आउँदैछ। ल त्यही नै हो, अब यति खाएर निस्क्यौँ है त। ल
ओ साथीहरू बल्ल बनाएछ यो बाटो चाहिँ, बबाल। ल यस्तो कचडा थियो, पुरै गिटी नै गिटी थियो यार साथीहरू, दामी बनाएछ। ल यो बुलेट चलाउनु नि फिलै छुट्टै, मजै छुट्टै आउने रहेछ हौ। साउन्ड पनि पुटु टु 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 टु। भ्लगिङ गर्ने भएर होला सबैले हेरिदिन्छ भने मलाई यार। थैट
क्यामेरा अब अडाएर हिँडेको। अनि ए र बुढीहरू चाहिँ अगाडि बाबा पेट्रोल पम्पमा कुरिरहेको रहेछ है मलाई। अनि त्यही नै हो, म त कुन चाहिँ उताको बाटो गएको रहेछ, म चाहिँ यताको बाटो होला भनेर यताबाट आएको, उतापट्टिबाट पो गएको रहेछ। पेट्रोल हालिदिउँ गाइज। त्यही नै ल, अहिले चाहिँ हामी पेट्रोल हाल्नु लागेको, यसमा 200को अनि त्यसमा स्कुटीमा 100 रुपियाँको। उता घुसा न चाबी, उता वान ट्याप। अन्त एक किकमै भयो साथीहरू, अब त हानिदिन्छु ल। सो त्यही नै हो ल, अहिले चाहिँ हामी पेट्रोल सेट्रोल हालेर निस्किँदैछौँ। हामी चाहिँ जान लागेको चाहिँ वास्तवमा चियाबारी अनि त्यो उयो भएको ठाउँमा हो क्या, के अरे बगर साइडमा कि सौरा। अनि म चाहिँ अस्ति नै साथीहरू बेदान फर्किदियो, बाइक स्टार्ट गर्नै नजानेर यार। यहाँ म त्यो लुन्दरहरू बाइकलाई पूजा गर्नलाई लिन आएको त्यतिखेर यार, विश्वकर्मा पूजा दिनमा हो सायद, विश्वकर्मा पूजा दिन आएको थियो त्यतिखेर यार, बिजोग बनाएर यार। त अब बल्ल जाने कि अब त वान ट्याप वान ट्याप हानिदिन्छु बुलेट बाइक त कसम। अनि यसको सेल्फ चाहिँ 8000 लाग्छ अरे कि बनाउनलाई भनिरह अरुणले। त्यही नै हो ल, अहिले चाहिँ हामी आइसकेको छौँ। एहे चिया बेसी भने होला उनीहरूले चाहिँ, के अरे अरुणले चाहिँ, हामी चाहिँ चियाबारी जान लागेको हो, चियाबारी। उनीहरू चाहिँ चिया बेसी झर्न यहीँ बस्न लागेको रहेछ। सो त्यही नै होला, अब के भन्नु, अहिले चाहिँ हामी टाढी चोकमा आइसकेको छौँ र जाँदैछौँ हामी गन्तव्यतिर। यसो छोटो मिठो हुन्छ। अनि होइन साथीहरू, अनि एउटा मलाई दुःख कुरा के भन्दाखेरि चाहिँ त्यो अस्ति नैको मैले त्यो भिटेनको कन्सर्टको थिएँ नि, त्यो भिडियोमा चाहिँ मैले होइन मेरो पनि गल्ती छ त्यसमा, किन भन्दाखेरि चाहिँ मैले त्यसमा त्यो हाम्रो ब्रोदरको चाहिँ के अरे त्यो भिडियो ब्लर गरिदिनु पर्ने हो क्या, त्यो क्लिपहरूमा फेसदेखि लिएर बाइकको पुरै प्लेट नम्बरहरू सबै देख्यो क्या। अनि उहाँले चाहिँ मलाई कन्ट्याक्ट गरेर के भन्नुभयो भन्दाखेरि हजुरले यो भिडियो उयो गरिदिनु पऱ्यो कि प्राइभेटमा राखिदिनु पऱ्यो कि त डिलिट गरिदिनु पऱ्यो यताउता भन्नुभयो थियो। अनि मैले चाहिँ अनि टिकटकहरूमा यस्तो भ्युज गइरहेको थियो कि, अनि फालिदिनु पऱ्यो भन्यो। ल ल हुन्छ, अब घर फ्यामिलीमा अब गाह्रै पर्छ, हुन त गाह्रो त सबैलाई पर्छ, त्यस्तो अब रफ भएको थियो नि त त्यो भिडियो पनि। सो त्यही भएर चाहिँ अनि मैले चाहिँ त्यो भिडियोहरू चाहिँ सबै प्राइभेट राखिदिएको। अनि त्यही भिडियोले गर्दा भ्युज पनि डाउन भयो, भ्युज पनि बढ्यो हो नबढ्ने होइन, तर अलिक कस्तो लाग्यो क्या, अब फेरि एडिट गरेर हालौँ भने तनाव छ, त्यही भएर झ्याउ भएर चाहिँ होइन मैले प्राइभेटमा राखिदिएको साथीहरू। अब के गर्नु त, गाह्रो छ। ओ बाहिर। अनि हामी चाहिँ ठ्याक्क कहाँनिर भन्दाखेरि चाहिँ त्यो चित्रसारी होइन यतापट्टि छ क्या भनिरहेको थियो, अनि त्यहीँनिर हो। मलाई नि एक्ज्याक्टली थाहा छैन, बुढीले भिडियोमा देखेको थियो। अनि हल्का घाम तापेर बस्न पनि ठिक छ क्या त्यो ठाउँ चाहिँ। अनि बगर साइड पनि छ नि त, टक्क खोलाको किनारामा बसेर चिया एक एक कप चिया सिया खाइन्छ, खाजा त खाइन्छ, अनि फर्किन्छ गाइस। त्यही हो होइन, के भन्नु। अनि अहिले चाहिँ यस्तो यो होइन चिया बारी, चिया दानी, चिया बेसी, आमामामामामा चिया घरदेखि चिया नै चिया उयो खोल्या के सबै साथीहरू यार। थै अहिले एकदम फेमस भयो नि त यो सानसानो यस्तो टक्क बसेर होइन चिलिङ गर्ने ठाउँहरू खोल्यो नि त। सो बसेर खाना चाहिँ बबालै छ, रमाइलो छ। अब के भन्ने त खै। अनि त्यही भएर नि अब अहिले धेरै मार्केट खाइरहेको क्या यो सानसानो यो चियादानी चिया बेनी बेसी जस्तै के भनौँ न, मार्केट चाहिँ खा। त्यही भएर जसले पनि खोल्या खोले गर्ने भनेको कि अहिले त आम्मामामा जाँदै गरौँ बिस्तारै एउटा भिडियो चाहिँ बनाउन लगाउनु पऱ्यो बुढीलाई।
हामी चाहिँ आइपुगिसकेको छौँ हाम्रो डेस्टिनेसनमा।
सो गाइस ल अहिले हामी चाहिँ आइसकेको छौँ। त्यो बोर्ड देखाउनु पऱ्यो, बोर्डै देखाएन यार। केही छैन ल, यसो एकछिन बसौँ, कहाँ जाने हो, चिलिङ छ ठाउँ,
कस्तो राम्रो देखेको थियो
राम्रो आएको छ,
टिकटकमा देखेको भएर
तिमीलाई पनि देखाउ न। सो गाइस ल त्यही नै हो, अहिले चाहिँ हामी आइसकेको छौँ र अब यसो एकछिन हामी बसौँ।
न भुटे जस्तो भएन।
एक्सपेक्टेसन भर्सेस रियालिटिज भनेको जस्तै
घाम लागेको भए दामी देखिन्छ होला।
घाम लाग्यो भए दामी देखिन्थ्यो। सो ल त्यही नै अब यसो यहाँ एकछिन बसौँ होइन गाइज।
गाइस त्यही नै होला, अहिले चाहिँ हामी चिया खाएर निस्किन लागेको यहाँबाट। अब के भन्नु ल, म अगाडि राखेर बनाउँदै हिँड्छु है त। म चाहिँ फेरि बाइक चलाउनु लाग्यो, उसलाई झ्याउ लगाएर त्यही भएर। ल let's try है त guys, one tap kick. One tap हो नि त अहिले त। त्यही नै हो साथीहरू, अब चाहिँ हामी निस्केको चिया बारीबाट चाहिँ, अनि जाँदैछौँ अब हामी घरतिरै हुन्छ होला सायद। अब खोइ त अब यसो डुल्दै जाऊँ भनेको, के गर्ने कसो गर्ने कहाँ जाने होइन। त्यो अहिले बाइकमा चाहिँ बल्ल हात बस्दै गयो, हात बस्नु त बस्यो अघि, किक हान्न चाहिँ भन्न खोजेँ मैले चाहिँ। सो त्यही नै ल, उसलाई चाहिँ झ्याउ लागेको भएर मलाई त्यहाँ हो क्या साधन चलाउन चाहिँ। कहिले कसो एक्सपिरियन्स गराउन बुलेट बाइकको नि होइन, अब अरूको बाइक चलाउँदा नि होइन, झ्याप्प वान ट्याप बिल्ला नहोस् न, आफूले लिएर हिँडेपछि पब्लिकमा लाजुकै मर्दो हुन्छ नत्र त यार, स्टार्ट हान्नै नआएपछि त तनाव भएन। अनि त्यही नै हो, हामी चाहिँ यसो चियाबारी कस्तो छ भनेर हेर्न आएको, अनि यसो बस्यो, मजा आयो, ठिकै रहेछ। अनि मैले चाहिँ टाइम लेप्स बनाएको थिएँ अघि, अनि हामीले चाहिँ मिल्क टीहरू मात्रै खाएर जान लागेको। खाजा त केही पनि खाएन, खाजा त के खानु, 1 बजे त भात खाएको थिएँ मैले आज। यो सन्चो नलाग्ला नलाग्ला जस्तो भएर औडा भनेको साथीहरू यार, चिसोमा रातभरि यार त राति 1 बजे भात खान आएको थिएँ म घरमा होइन। खानासानाको टाइम टेबल नै भएन अहिले झन्, के गर्नु त, गाह्रो छ गाह्रो छ गाइज है। अब त्यही नै हो, बिस्तारै जाँदै गरौँ होइन, जाडो जाडो हुँदै गयो अहिले चाहिँ, चिसो चिसो। हेर्दा हेर्दै हामी चाहिँ आइसकेको छौँ सौरा गाइज है त। आमामा, यो सौरा चाहिँ हाम्रो नेसनल पार्क बबाल छ होइन, चितवनवासीहरू आउन सक्नुहुन्छ तपाईँहरू पनि। सौरा कहाँ गयो, कटिसक्यो तिनीहरू, कटेको छैन होला। ए यहाँ रहेछ। यस्तै। अनि म जस्तोलाई ठिक हुन्छ है गाइज, बुलेट बाइक चाहिँ डल्लो पनि डल्लो छु म त यार। ऊ के हो, नाइटमा चाहिँ बवाल देख्छ क्या जे होस् हाइवेहरू। योभन्दा नि अझै हाम्रो यता रामनगरबाट जाने बाटोबाट छ नि, हो त्यो बाटो चाहिँ बवाल छ क्या। राति चाहिँ भिडियो सिडियोहरू बनाउनलाई लाइटै लाइट हुन्छ पुरै चारैतिर। अनि कहाँ गयो दुईजना? अनि हामी चाहिँ वास्तवमा चिया बारी किन आएको भन्दा चाहिँ त्यो भिडियोमा हेरेको थियो कि बुढीले, अनि त्यही भएर यसो डुल्न जाउँ न भनेर आएको कि वास्तवमा चाहिँ यसो हेरियो होइन, ठाउँहरू चिनिराख्नुपर्छ यसो। अब कहिले काहीँ मुड फ्रेस बनाउनलाई आउन मजा आउँछ, खुसी लाग्छ होइन, चिल गर्ने हो ठाउँहरू। यसो साइडमा कुराउँ न एकछिन यार उनीहरूलाई पनि। मलाई चाहिँ के लाग्यो होइन, उनीहरू दुइटा चाहिँ साथीहरू यार चप्पल किन्नलाई रोके जस्तो लाग्यो। एकचोटि ब्याक गएर हेरौँ न, चप्पल किन्ने भनिरहेको थियो भन्न त, के गर्यो खोइ, फोन गरेको फोन नि फेरि लागेन हौ, चप्पल किन्न रोके जस्तो छ। सो यसो हेर्दै जाउँ यता पारिपट्टिबाट र यतापट्टिबाट, चप्पलै किन्न रोक्यो हो कि उनीहरू होइन। कहाँ गएछ त हौ, म त ठिस पऱ्यो त दुईजना। सौरा चोकबाट सँगै काटे जस्तो लाग्थ्यो बाटो यार, यसो पछाडि हेर्दा छैन दुईजना, कि अगाडि गयो, अगाडि त गएको छैन उनीहरू। थर्ड साथीहरू यार दुईजना त निस्किसकेको रहेछ अघि नै यार, मभन्दा नि अगाडि गएको रहेछ जान चाहिँ। अनि फेरि मैले अगाडि नै हेरेँ पछाडि नै हेरेँ, देख्दै देखेन उनीहरूलाई यार, कति चाँडो गएको, म त अचम्मै पऱ्यो यार। सिमलटारी पुगिसक्यो अरे यार, खै कति चाँडो पुग्यो त आमामा, सिमलटारी नि फेरि यार भर्खरै निस्क्यो जस्तो लाग्थ्यो। ल अब अलिक चाँडो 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 जाउँ है त। ए ओहो बिस्तारै बिस्तारै। त्यही हो, क्यामेरा क्वालिटी चाहिँ साथीहरू राम्रो आएन होला, किन भन्दा अब रात पर्दै गइसकेको छ, अनि त्यही भएर चाहिँ अब के भन्नु त खै। ल अब अलिक चाँडो चाँडो जाउँ होइन, अहिले भाउजू पसलमा पनि जानुपर्ने हुन्छ, किन भन्दा तरकारीहरू होइन लिन जानुपर्ने हुन्छ। यसो अब कालो दाल छ बिहानकै, हिजो बेलुकाको, त्यहीसँग अब आलु भुजियाहरू बनाएर हुन्छ के बनाएर हुन्छ खानुपर्ने हुन्छ। सो ल त्यही नै हो, अहिले म सिमलटारीतिर गएरै भेट्छु है त तपाईँहरूसँग। ल गाइज ल त्यही नै हो, अहिले चाहिँ म ग्यारेज आएको र अनि यसो बाइकको हालत हेर्न सक्नुहुन्छ, अहिले इन्जिनै छैन बाइकको, पुरै नाङ्गो भुत्लो सबै।
भोलि तपाईँको बाइक ए सामान आउनुहुन्छ, भोलि तपाईँको बाइक सम्भावना छ, रेडी हुन्छ अरे।
हो ल धन्यवाद, ल धेरै धेरै।
आयो भने त्यसमा अरूको सामान लागिरहेछ, दाइले सोध्नु भएछ, नारायणघाटमा पाउँछ, भोलिसम्म आयो भने बेलुकासम्म म रेडी गरिदिन्छु कि।
ल फास्ट है त भोलि। ल त त्यही नै हो गाइज, अहिले चाहिँ म निस्किन लागेको। अनि के भयो भन्दाखेरि चाहिँ अनि मेरो बाइकको सामान चाहिँ पाउनु त पाएको अरे, काठमाडौँबाट लिएर आउनु पर्छ अरे। सो त्यही भएर भने। अनि नानघाटतिर सोधेको रे, नानघाटमा पिस्टन पाउनै गाह्रो भयो अरे, काठमाडौँबाट चाहिँ मगाएको अरे। अनि त्यही नै होला, अब एकचोटि बनाएपछि चाहिँ ढुक्क हुन्छ भनेर चाहिँ म चिलमा बसेको हो क्या। अनि किन भन्दा टाढा टाढा हिँड्नु पऱ्यो मलाई, टाढा टाढा हिँड्नु पऱ्यो मलाई, त्यही भएर चाहिँ अनि झ्याउ भएको क्या। ल त्यही नै हो गाइस, अब म डाइरेक्ट रुममा गएर अनि भाउजू पसल जानुपर्ने हुन्छ। सो ल त्यही नै हो, अहिले म उतै गएर भेट्छु है त। सो अल राइट गाइस, ल अहिले चाहिँ होइन म रुममा अघि आएर पनि एकछिन बसेँ, साथी पनि गइसकेको छ घर। अनि त्यही नै होला, अहिले चाहिँ म यसो तरकारीहरू लिन जान लागेको, अनि पाडाको मासु खाने भन्छ बुढीले आज, सो त्यही लिन जान लागेको। र त्यही नै हो, अब आज होइन कतै त राइड साइड त गएनौ, बाइक पनि त्यस्तो छ नि त अहिले, त्यही भएर राइड पनि गएको छैन म। अब टाइम मिलाएर जानुपर्ने हुन्छ राइड पनि यस्तै। सो त्यही नै होला साथीहरू, अरू त के भन्नु। अहिले म फर्स्टमा भाउजू पसलमा गएर भेट्छु है तपाईँहरूसँग। यस्तै ल। सो गाइस ल त्यही नै हो, अहिले चाहिँ मैले तरकारीहरू ल्याइसकेको छु। अनि अहिले चाहिँ म जान लागेँ घरतिर। अनि त्यही नै हो, मैले चाहिँ के के लिएँ भन्दाखेरि चाउचाउ दुइटा, यसो चटपटहरू बनाएर खानालाई, अनि टमाटर लिएँ आधी के अरे एक पाउभन्दा अलिक बढी, अनि त्यही हो मासु लिएँ 200को। अनि पाडाको मासु सोधेको, पाडाको मासु पाएन, अनि त्यही भएर मैले कुखुराको मासु लिएर आएको। अनि कालो दाल हिजोकै बुढीले बनाएको थियो, अनि त्यही कालो दाल छ, अनि यो कुखुराको मासुसँग चरचर भुटेर खाने हो। अनि यो स्कुटी चाहिँ होइन, अब अघि झन् बुलेट बाइक चलाइरहेको, अब स्कुटी झन् के चला के चला जस्तो हुन्छ कि हामीलाई चाहिँ बाइक चलाउनेहरूलाई चाहिँ क्या हो भने साँच्ची नै बटार्ने हिँड्ने मात्रै हो, केही साउन्ड पनि हुँदैन। अनि जे भयो नि भोकल चाहिँ के भोइस चाहिँ क्लियर आउँछ क्या यो स्कुटीहरूमा, किनभने साउन्डै हुँदैन स्कुटीमा। सो ल अब के भन्नु, अब बाइक चाहिँ मेरो अब अलि दिनपछि मात्रै एक दुई दिन टाइमै लाग्छ अझै रेडी हुनलाई। ल अब म रुममा गएर भेट्छु अहिले है त। ल
सो गाइज ल त्यही नै हो, अहिले चाहिँ म यहाँ आएको अनि रुममा, अनि विशाल भाइ मलाई भेट्न आएको अरे। ल के छ हल्लीचल्ली?
ल त्यति
जाडो छ। अनि के कता बत्तेको अनि मलाई भेट्न हो?
कति पुग्यो, कतिको सब्सक्राइब कति पुग्यो? त्यही घर खाजा खाएर आएको, चिया घर गएर आएको,
हँ चिया घर गएर आएको?
काम छैन।
के भन्नुहुन्छ? ऊ हाम्रो त्यहाँ डार्लिङ चाहिँ ऊ मेरो डार्लिङ यहाँ भाँडा घस्काउँदै छिन्। अब त्यही हो। अनि म यहाँ साबुन पनि लिएर आएको छु, अब दुईजनै सही सही।
नमस्कार।
ल अनि त्यही नै हो, अब आज नाइटमा चाहिँ मेरो काम छैन, अब कपडा धुनुपर्ने हुन्छ होइन।
हो धुनुपर्छ।
अनि अब कता हो सवारी?
हो घर खडा हान्छ, अब घर पुगेन भने खडा हान्छ।
घरतिर हो? ल अनि उसको साथी नै आएको छ, को हो मैले चिने होइन।
आयो।
अब त्यही नै होला, अरू के भन्नु। सो गाइज ल अहिले चाहिँ म खोपडी धुन लागेको, पानी तताएर अलिकति मनतातो गरेर। सो अनि त्यही नै हो, यहाँ बुढीले चाहिँ यहाँ टक्क लाएर मासु भुट्दैछ। सो ल त्यही नै हो, अहिले चाहिँ अनि कपडा पनि धुनु छ। अनि त्यही नै म पहिला सुरु टाउको धुन्छु, अनि अहिले कपडा धुने बेलामा भेट्छु है त। ल सो अल राइट गाइज, ल अहिले चाहिँ हामी कपडा धुन लागेको। अनि मैले चाहिँ टाउको साउको सबै धोइसकेको छु। अनि नुहाउनु चाहिँ नुहाएन किनभने जाडो छ अहिले चाहिँ। ल त्यही नै हो, कपडा भिजाउँदैछु चाहिँ। ल है त, फास्ट मोसनमा हेर्नु होला। 1 2 3 गो। सो फाइनली गाइज अहिले चाहिँ है हामी खाना खान लाग्यो, कपडा सपडा धोएर पनि सकेर होइन, त्यही नै हो ल। अनि यहाँ अनि हिजो यो अचार थियो, अनि बुढीले हिजो नै यो दाल पनि बनाएको थियो। अनि ल यस्तो बवाल बनाएको बुढीले दाल चाहिँ यस्तो मिठो लागेर हिजो राति 1 बजी म कामबाट आएर राति खाना खाने बेलामा यस्तो मिठो भएको दाल आम्मा। सो ल त्यही नै हो साथीहरू है त, अब झ्याप्प लगाएर खाना खानुपर्ने हुन्छ। अनि त्यही नै हो, अब भ्लग पनि इन्ड गरिदिन्छु म अब होइन। मेरो चाहिँ अरूभन्दा पनि साथीहरू भ्युज डाउन भयो, किन भन्दा अस्ति त्यो भिडियो हेर्नु कन्सर्टमा जाने बेला त्यो भिडियोले गर्दा धेरै उयो बढिरहेको थियो। अनि एक्कासी त्यो भिडियो मैले हटाइदिएपछि चाहिँ भ्युज पनि डाउन, अहिले झन् कन्टेन्ट पनि डेली हाल्नै सकेको छैन। अब के गर्ने कि साथीहरू, कहाँ जाने कि सधैँ एउटै काममा जाऊ, अब कति देखाउने तपाईँहरूलाई हो कि होइन भन्नु नि तपाईँहरू आफै। अनि वाक्कै लाग्छ भनेर नि। अनि त्यही भएर अब यसो राइट साइडमा गएको बेलाको भ्लगहरू चाहिँ हालिदिन्छु।
बरु हप्तामा दुई तिनवटा भयो भने, तिन चारवटा भयो भने हाल्छु, कोसिस गर्छु भनेर चाहिँ डे बाई डे चाहिँ आउँछ, आउन चाहिँ नआउने होइन। सो अब मेन्टेन गर्नुपर्ने हुन्छ होइन। के गर्नु साथीहरू, त्यही नै हो। ल अब धेरै बोल्यो, अब झ्याप्प लगाएर खानसान खाऊँ होइन, अनि गुड नाइट भनौँ। ल अब भ्लग पनि इन्ड गरिदिन्छु। के कसो लाग्यो हजुरहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै अब चाहिँ हाम्रो कुमार सागर एक गते आउँदै हुनुहुन्छ, चट्ट हेर्न जानुपर्ने हुन्छ गाइस, सबैजना त्यहीँ भेट्नुपर्ने हुन्छ है त। आउनु होला, see you soon in concert होइन। ल बाई, गुड नाइट, नेक्स्ट भ्लगमा भेटौँ ल। अनि त्यही नै हो ल।